यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। मानिस जन्मेर मर्ने क्रममा विभिन्न सङ्घर्ष गर्छन् र सङ्घर्ष गर्दै जाने क्रममा अनेक खुड्कुलाहरू, अनेक काँडे तारहरू पार गर्नुपर्छ। त्यस्तै एउटा उदाहरण हो हर्क साम्पाङ, जो धरानका मेयर हुनुहुन्छ। हर्क साम्पाङलाई यति बेला श्रम पिता भनेर पनि चिनिन्छ र उहाँकै बारेमा आज हामीले केही कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ अतिथि माधव पराजुली। तपाईँलाई नमस्कार है।
नमस्कार।
हर्क साम्पाङको बारेमा तपाईँले आफ्नो विचारहरू त राख्दै गर्नु भएको छ, आज के राख्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला त एउटा चाहिँ उपमहानगरपालिकाको मेयर जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिलाई
हजुर हजुर
सभ्य समाज निर्माण गर्नको लागि र आफ्नो नगरपालिकालाई
हजुर
व्यवस्थित सबैभन्दा पहिला खानेपानीको लागि जुन श्रमदानबाट सुरु गर्दै अहिले श्रमदानबाटै हरेक क्रियाकलापहरू अगाडि बढाउँदै गएकोमा चाहिँ एउटा श्रमको नेतृत्व गरेकोमा चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर।
रह्यो अब अर्को त्यही सिलसिलामा विविध काम गर्ने क्रममा र जुन काम गर्दै गर्दाखेरि अवरोध दिनेहरूलाई चाहिँ कम्तीमा धरानवासीलाई पानी खुवाउँदा हर्क साम्पाङले गलत के गरे भनेर प्रश्न सोध्न चाहन्छु। रह्यो अर्को दोस्रो चाहिँ हर्क साम्पाङले गरेका राम्रा कुराको समर्थन गरौँ, नराम्रा छन् भने कम्तीमा खबरदार गरौँ, तर विरोध गरेर काम कार्यक्रमहरू नै भाँड्ने किसिमको चाहिँ कार्य नगरौँ भन्न चाहिँ चाहन्छु।
ए त्यही त, हर्क साम्पाङलाई हामीले चाहिँ के गरी बुझ्यौँ भने सर है, अघि मैले जोडिहालेँ भनिहालेँ, यसो मेयरहरू लेखाजोखा गरेको हजारौँजना रहेछन् नेपालमा, तर अहिलेसम्म उनी फिल्डमा गएर जनता माझमा गएर ढुङ्गा बोक्ने भनौँ, साबेल हान्ने, यस्ता पानी ल्याउनको लागि अनेकौँ मुढा बोक्दा लडेका यताउति हेर्दाखेरि पहिलो नम्बरमै पर्ने रहेछ श्रम पिता भन्न चाहिँ फरक नपर्ला जस्तो लाग्छ।
हजुर,
यसलाई कसरी प्रस्ताउनुहुन्छ तपाईँले?
यस्तो हो, जस्तो श्रम पिता भन्दा पनि यहाँ चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि, एमाले केपीलाई बा भनिदियो होइन, त्यस कारणले चाहिँ एमालेको बा कि जनताको बा भनेर चाहिँ नि विवाद भए जस्तो।
हजुर हजुर।
अहिले श्रम पिता नबनाउँ, कसैको बा नबनाऊ, श्रमजीवी नेतृत्वको चाहिँ नेतृत्व गर्ने एउटा क्रान्तिकारी स्वभावका चाहिँ
किन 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 त
क्रान्तिकारी नेता चाहिँ भन्न मिल्छ।
होइन, जनताहरूले भन्न थालिसके, जस्तो राय समाललाई महानायक राय समाल, पृथ्वीनारायण शाहलाई राष्ट्रपिता भन्छन् भने जस्तै अब राष्ट्रपिता पछि श्रमपिता भने चाहिँ को भन्दा हर्क साम्पाङ भनेर नारा लाउन थालिसके। अब जनताले दिएपछि त मान्न पर्ला नि,
त्यसलाई मैले के भन्न चाहेँ भने समग्रमा श्रम पिता भनेर यो उपमहानगरपालिकाको मात्रै श्रम पितालाई नजोडेर क्रान्तिकारी नेता भन्दाखेरि चाहिँ देशभरिको पर्छ कि
फेरि क्रान्तिकारी भन्दा माओवादीपट्टि जाला नि त फेरि।
जाँदैन। क्रान्तिकारी भनेको माओवादीको हुन्छ, क्रान्तिकारी भनेको काङ्ग्रेसको हुन्छ, अथवा चाहिँ क्रान्तिकारी स्वभावको भन्ने बित्तिकै चाहिँ माओवादीको भनेर बुझिदिने त हामीले आफै हेर्नुहोस्, साँच्चै नै यदि श्रमकै कुरा गर्ने हो भने प्रत्यक्ष सडकमा गएर, प्रत्यक्ष जुन फिल्डमा गएर आफैले काँधमा ढुङ्गो बोकेको, आफैले पाइप गिटी बालुवा बोकेको र आफै एउटा गन्जी र कटुमा काम गर्दै गरेको देखिएको त उही मेयर मात्र हो नि त। तर त्यसो भन्दैमा हामीले उसलाई श्रम पिता भनेर भन्नु परेन कि श्रमको नेतृत्वकर्ता भनौँ न त।
ए त्यसरी बुझ्दा पनि भयो। ल ठिक छ, जसरी बुझे पनि जनताले एक दिन छिनोफानो गर्छन्, जनता अदालत पनि छ।
छ एकदमै।
यति बेला दर्शकहरूले के भनिराखेको छन् भने धरानको भनौँ अथवा जुनसुकै दर्शक भनौँ देश विदेशका, उहाँहरूले के भनिराख्नु भएको छ भने नेपाली नागरिकहरूले हिम्मत गरेर समाचार बनाउन त भन्ने कुरा गरिराखेका छन्। दुईटा जेसिबी, दुईवटा टिप्पर, दुईवटा रोलर, तिनवटा ट्र्याक्टर, एउटा पानी ट्याङ्कर चाहिँ हर्क साम्पाङले धरानमा जोडिदिनु भएको छ अरे। यसको बारेमा कोही बोलेनन् ने। नराम्रो कुरा आउँदा चाहिँ फ्याटकी फ्याट समाचार बनाइहाल्ने, राम्रो कुरोमा चाहिँ बोल्न नसक्ने, जोस जाँगर हौसला दिने कार्य यो नेपाली जनता माझबाट किन भइराखेको छ अहिले?
हजुर हजुर हजुर। सबैभन्दा पहिला कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा र तपाईँहरूको मिडिया मार्फत चाहिँ समग्र सबैमा पुर्याउनु पर्ने कुरा के हो भने हर्क साम्पाङले जोड्नु भएको सम्पत्ति धरानका जनताका लागि जोडिदिएको, राज्यको ढुकुटीबाट जोडिएको हो या त त्यो चाहिँ सहयोगबाट जोडिएको, त्यो कुरो एउटा प्रश्न हुनु पर्यो सबभन्दा पहिला चाहिँ। र यदि सहयोगबाट, दाताबाट या त मेयरको सक्रियतामा आएको बजेट राज्यको बजेटभन्दा बाहिर हो भने सबैभन्दा पहिला पहिला त वा वा गरेर ताली पिट्नुपर्छ।
ए वा वा गरेर ताली।
हो परेन? जो मान्छेले मेयर छोडेर जाँदाखेरि ऋण लगाइदिएर जान्छ, हर्क साम्पाङले जोडेर चाहिँ तयार गरिदिए भन्दाखेरि त वाह वाह गर्नु परेन।
ल त्यसो भए वा वा ल ताली नै पिट्दिउँ, वा वा हर्क साम्पाङ वा है।
हो, एकदमै हो हो।
ल
तर अब अर्को कुरो के हो भने जुन कुरो जहाँ जति कुरालाई चाहिँ हामीले मिडिया मार्फत सुन्छौँ नि, यदि सबै सामान किन्दाखेरि राज्यकै बजेटबाट किने पनि राज्यको विकास रोकेर बजेट ऊ डोजर किनेर चाहिँ विकास हुँदैन होइन।
हजुर। ए
राज्यको बजेट विकासको बजेट त विकासमै लाउनुपर्छ, चाहिँ विकास हुँदैन। तर त्यहाँलाई आवश्यक पर्ने सेवा सुविधाका सामानहरू खरिद गर्दा त्यो महानगरपालिकाको सम्पत्ति हुने, उपमहानगरपालिकाको सम्पत्ति हुने भएको कारणले उपमहानगरपालिकाको सम्पत्ति जोड्दाखेरि त धन्यवाद दिनै पर्छ।
त्यही त, जति गरे पनि नदेख्ने। अनि अर्को कुरो मान्छेले 100वटा राम्रो काम गर्ने एउटा गल्ती खोज्ने, कसरी फसाउँ, कसरी डुबाउँ, यसलाई कसरी तल पारौँ, कसरी यसको चरित्र हत्या गरौँ, कसरी यसलाई थुनौँ जस्ता कुराहरू छन्। उहाँलाई यो अख्तियारमा पनि केस लागेको छ, हालेको छ भन्ने कुराहरू पनि आइराखेको छ।
यस्तो हुन्छ अख्तियारको सवालमा चाहिँ के भने हो, त्यही भएर सत्य तथ्य खोज्नुपर्छ, सत्य तथ्य बुझ्नुपर्छ, राम्रालाई समर्थन गर्नुपर्छ, नराम्रालाई विरोध गर्नुपर्छ भन्ने पटक पटक चाहिँ मेरो अभिव्यक्ति त्यही हो। कुरो के हो भने अख्तियारमा उजुर कसैले हाल्यो भन्ने भन्दा पनि हर्क साम्पाङले गलत गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि उजुर हाल्दैमा केही फरक पर्दैन, गलत गर्नु भएन।
ए तपाईँको श्रम संस्कृति पार्क सुम्नीमा पारुहाङ र कोका खानेपानीको बारेमा अख्तियारमा उजुरी परिसकेछ।
हजुर
अनि विकास किन गरेको, श्रमदान किन गरेको भन्ने मानिसहरू निक्ले जस्तो लागेन।
हो, सुन्नुहोस् न, यस्तो हो कि श्रमदान गर्न स्वतःस्फूर्त त्यहाँका नागरिक गएछन्, त्यसको विरुद्धमा लाग्नु पर्ने कारण र त्यसको विरुद्धमा अख्तियारमा उजुर हाल्नु पर्ने कारण केही छ? छैन नि। छ त के छ भने हर्क साम्पाङ स्वतन्त्र छ,
ए ए
हर्क साम्पाङ स्वतन्त्रले सबै मान्छे लिएर गयो।
हो,
अब त हामी त अन्यायमा पर्ने भयो, अरू के गर्ने त, उजुरै हाल्ने, विकल्प त अरू केही रहेन नि।
त्यही त, विकासै गर्न नपाउने हो र श्रमदानमा मान्छे लाउनै नपाउने हो र।
बस सुन्नुहोस् न, एउटा कुरो के भने स्वतःस्फूर्त गएका जनतालाई नपाउने भन्ने हुन्छ, नगर्ने भन्ने हुन्छ। स्वतःस्फूर्त गएको जनता हो त त्यो त। र अर्को कुरो, त्यही नगरपालिका कसको हो त भने त्यही जनताको हो नि। र केही पात्र रिसाउँदैमा, केही पात्रले उजुर हाल्दैमा गलत गरेनन् भने त्यसको भागीदार हुनु पर्दैन, केही फरक पर्दैन।
त्यही त। अब फेरि हेर्नु न, अब एनसिएलको भयो, वाइट बडी भयो, गिरिबन्धु, शरणार्थी, क्यान्टोनमेन्ट, मेलम्ची जस्ता घोटाला चाहिँ हेर्न छोडेका छन्।
हजुर
त्यसमा चाहिँ केही पनि उजुरी नै परेको छैन, कसैले देखेन।
हजुर,
अब देशको लागि विकास गर्छु भनेर अगाडि बढेको श्रममा चाहिँ उजुरी परेर।
यसो यो गिरिबन्धु, क्यान्टोनमेन्ट, वाइट बडी जुन विविध कुरा तपाईँले उठाउनुभयो, त्यसको सवालमा के हो भने त्यो विषय के केन्द्रीकृत सरकारले र केन्द्रको चाहिँ नि नागरिकले चाहिँ नि उजुर बाजुर र मुद्दा गरिएको कुरा हो, जो स्थानीय सरकारको नेतृत्वमा भएको स्थानीय नागरिकले गरेको उजुरको कुरा हो। रह्यो सवाल उजुर जसले गरे नि गर्न पाउँछ पनि, जसले पनि गर्नुहुन्छ, तर सही र सत्य बुझेर मात्र गर्नु पर्यो कि कसैलाई उजुर दिएर तनाव दिने काम, कसैलाई उजुर दिएर चाहिँ नि त्यसमा चाहिँ विकास भाँड्ने काम गर्नु भएन।
तर हर्क साम्पाङले बेला बेलामा विवादित कुरा भनौँ अथवा अलिकति ठुल्ठुलो कुरा गर्ने लेख्ने जस्तो चाहिँ छोडेका छैनन्। हेर्नु छोड्न चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर
उहाँले के भन्नुभएको छ भने अब गनिएको मानिएको उपमहानगरपालिकाको मेयर हुँ म, चाहेको भए 3-4 करोडको गाडी किनेर सहयोग गर्न सक्थेँ, तर मैले त्यसो गरिनँ।
हजुर हजुर,
म आएको 2 वर्ष 6 महिनामै यस्ता डोजर किने, टिपर किने, रोलर, ट्र्याक्टर, पानीको ट्याङ्कर किनिदिएको छु धरानलाई। म आउँदा बिजोग थियो, छटपटी थियो, धरानको रुवावासी थियो भने जस्तै गरिब थियो, तर अहिले धरानलाई पहिलाको जस्तो गरिब होइन, धनी बनाइदिएको छु, विकास गरिदिएको छु, त्यो फुटेको आँखाले देखोस् है भन्ने कुराहरू गर्नुभएको छ।
हो। यो विषयमा चाहिँ अब एउटै कुरा के हो भने धरानका मेयर हर्क साम्पाङ बोली सुधार्दै सभ्य भाषामा शब्द लेख्नुपर्छ। सबैभन्दा पहिला मेयर हुन्, हर्क साम्पाङ होइन। मेयर एकछिन होइन, विरोध होइन, सुझाव हो नि त, गलत गर्न पाइएन।
मेरो विरोध नगर है लाटा हो पनि भने हान भन्न त। ए यो लेखाइ नि ठिकै हो, भनाइ नि ठिकै हो।
पदमा सुन्नुहोस्, होइन पदमा बसेर त्यही भन्दैछु त म, पदमा बसेर गाली गलौज गर्न पाइएन।
ए हजुर हजुर
सभ्य भएर पनि काम गर्न सकिन्छ। सभ्य भएर चार शब्द लेख्दाखेरि पनि नबुझे बुझ्दैनन् नि एउटा भने। अर्को कुरो चाहिँ यति सबै जोडिदिएको छु भन्दा राज्यकै बजेटबाट भए पनि मैले नगरलाई चाहिँ नि सबै सामान उपकरणहरू तयार गरेको छु। अब म बसे पनि अर्को बसे पनि त्यही नगरपालिकाले पाउने हो नि त त्यो सुविधा भन्ने उनको अभिव्यक्ति हो।
हो।
त्यसलाई नराम्रो कसरी भन्ने? त्यो लेखा त अभिव्यक्ति त यो सम्पत्ति मैले लिएर जाने होइन नि त, यो नगरलाई किनेको हो, जोडेको हो, यसको सम्पत्ति हो नगरपालिकाको भने हो नि त,
म आएपछि यति सामान जोडियो, यति विकास गरियो, आफूले गरे काम आफैले भन्नु पर्ला र भने अरू जनताले देख्ने कुरो होइन र।
जोडियो यसको सम्पत्ति हो भने हो, त्यो राम्रो कुरो हो। अब र विकास सुन्नु होइन यस्तो। अनि तपाईँले त्यो कोकाको पानी ल्याउँदाखेरि उजुर किन गरे त, विरोध किन गरे त तपाईँहरूले? विरोध गरेपछि त्यो काम गर्दा चाहिँ तिमीहरू विरोध गर्नुपर्ने, मैले यो ल्याउँदा चाहिँ किन विरोध नगरे भनेर सुनाएको नि, त्यो लेख्या भने
ए यो गर्दा चाहिँ किन राम्रो भनेनौ भन्न खोजेको?
नराम्रो भयो नि भनिदिया भए हुन्थ्यो भने कि गरिया देखाइदिया भए हुन्थ्यो नि त।
ए ए अँ अँ
गरिया चाहिँ नदेखाउने, जो तिमीहरूलाई घाटा भएको चाहिँ देखाउने भने कि
ए त्यही भएर धेरै जसो प्रतिक्रियाहरू पनि आइरहेको छ यो विषयमा।
35 देखि 40
न्युज बनाउन सक्छ कसैले भने चाहिँ हामी चाहिँ दुधको दुध पानीको पानी सत्य तथ्य थाहा पाउने, बुझ्ने नि, छपाउने, देखाउने, लेखाउने भन्ने जस्तै तरिकाले हामीले चाहिँ भिडियो बनायौँ।
होइन, यस्तो हामीलाई के छ भने नि,
हेर्नुहोस्, हामीले चाहिँ जसले जे गर्यो त्यो देखाउँछौँ।
सुन्नुहोस्, एउटा कुरो के हो भने नि, हामीलाई ढुक्क छ के भने हर्क साम्पाङले राम्रो काम गरे स्याबास दिने हो, हाम्रो साथ सहयोग हुन्छ, नराम्रो काम गरे खबरदार गर्ने हो, हाम्रो त्यहाँ पनि हाम्रो उपस्थिति हुन्छ।
हजुर हजुर हो
त्यस कारणले हर्कलाई वाह वाह पनि गरिरहनु पर्दैन र अरूको जस्तो हर्कलाई गाली गरेर छ्याछ्या पनि भन्नु पर्दैन हामीले चाहिँ। किन? हर्क त्यहाँको नागरिकले जिताएको व्यक्ति, राज्यको कानुनभित्र रहेर, कानुनको परिधिभित्र रहेर सबै विकास निर्माणका काम गर्न पाउने हैसियतका मेयर हुन्। उनी बसेर साँच्चै कुरो के हो भने साथमा एउटा ड्राइभर, एउटा गाडी राखेर मजासँग चाहिँ भिआइपी गाडीमा सवार हुन सक्ने व्यक्ति हुन्। उनले के गरे, नगरपालिका बनाए, मैले गाडी चढिनँ, म चाहिँ भिआइपी बनेर हिँडिनँ भन्ने कुरामा पक्कै हो र पक्कै गरेका छन्। त्यस कारणले राम्रो कामको समर्थन गरौँ, नराम्रा छन् भने खबरदारी गरौँ, त्यसलाई गाली बेइज्जती गरेर अपमान गर्ने कुरो होइन।
माधव सर सुन्नु न, यो उजुरी बाजुरीले चाहिँ केही असर गर्ला हर्क साम्पाङलाई?
अब यसो
अख्तियारमै उजुरी परेछ यो उहाँले गरिरहेको कार्यमा।
होइन, सुन्नुहोस्, गलत गरे भए पर्छ नत्र पर्दैन, गलत गरे भए पर्छ नत्र पर्दैन।
ए कस्तो कस्तो?
किन उजुरै गर्दैमा सकिन्छ भन्ने कहाँ हुन्छ र?
अनि त्यही त अब संस्कृति पार्क, सुम्निमा पारुहाङ र कोका हाप खानेपानीको बारे बुझ्दा त अब तपाईँको यो त राम्रै हो नि होइन र? पार्क बनाउनु, विकास गर्नु, श्रमदानमा मान्छेलाई लगाउनु यो राम्रो होइन र?
सुन्नुहोस्, सबैभन्दा पहिला स्थानीय कानुन 2074 हेर्ने, त्यसले के के कुरा गर्न मिल्छ, के के कुरा गर्न मिल्दैन दिएको छ, त्यो अनुसार गर्ने।
ए ए कानुनै हेर्न पर्यो।
त्यहाँ छ, कानुनै छ त त्यहाँ, यो गर्न पाउँछ, गर्न पाउँछ होइन।
अनि सबै कुरा हामीले कानुन मानिरहनु पर्ने
होइन, कानुन नमानेपछि त हामी कानुनभन्दा माथिका हुन्छौँ त।
होइन? राम्रो कार्य गर्दा नि कानुन लाग्छ।
त्यहाँ छ त कानुन, कहाँ लाग्छ?
ए
त्यसलाई आधार मानेर काम गर्न पाइन्छ भने
अब उहाँ त विकास गर्छु, धरानको जनतालाई सुख सुविधा दिन्छु भनेरै नै उहाँ मेयर बन्यो भने उहाँलाई मेयर जिता हो नि त जनताले।
त्यहाँ छ त, गर्न पाउने आधार छ त।
भोलि उहाँलाई के कथा कथापि केही गर्यो कारवाही यस्तो उता उति हुने भयो भने त जनताले त छोड्दैन नि त, कानुन मात्र भनेर त बस्दैन होला नि त।
होइन, गलत सुन्नुहोस्, यस्तो गलतै गरेका छ भन्ने मैले अहिले भनिसकेँ नि त। भ्रष्टाचारको विषयमा गलत गरे भने जनताको भिड गएर छोड्छ भन्ने चाहिँ होइन, र अन्यथा पार्क बनाउने विषयमा त्यत्रो आपत मान्नु पर्ने कुरा हुँदैन भन्ने हो।
ए त्यसो भए आपत मान्नु परेन, यस्ता उजुर बाजुरले हर्क साम्पाङलाई तल पुर्याउने के गर्ने भन्ने हुँदैन, जनताहरू दुखी हुनुपर्ने अवस्था केही छैन।
रोकिँदैन, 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 रोकिँदैन।
84मा उहाँले पार्टी खोलेर अगाडि बढ्ने जस्ता नि कुरा गर्नुभएको छ। 84मा हाम्रो शक्तिलाई जिताउनुपर्छ जस्ता कुराहरू पनि गरिराखेको छन्। सुशासन र देशको विकास गर्छौँ, हामी नमुना बनाउँछौँ, देशलाई जनतालाई सुखी दिन्छौँ, नत्र फेरि रुँदै बस्नु पर्ला, गुनासो नगर्नु होला भन्ने जस्ता कुराहरू पनि ल्याउनु भएको छ, गरिराख्नु भएको छ।
त्यो चाहिँ
के भन्नुहुन्छ?
एउटा कुरो के हो भने मेयरले अहिले मेयर नगरपालिका जुन कि उपमहानगरपालिका चलाउने हो, उपमहानगरपालिका चलाउँदै गर्दा त्यहाँको जनतालाई चाहिँ जनताको मन जितेर नेक्स्ट टाइम पनि फेरि आउने वातावरण आफूले क्रिएट गर्ने हो।
अहिले पार्टीको राजनीतिको कुराहरू गर्न मिल्ला कि नमिल्ला? उहाँले म पार्टी खोल्दैछु अब 84मा,
त्यो त अर्को कुरो भयो। पार्टी खोल्नै पाउनुहुन्न, तपाईँले पार्टीको विषयमा कुरा गर्न पाउनु भनेर चाहिँ नि बन्देज लगाउने कानुन छ
त्यो त के छ 74को हेर्न पर्ला होइन?
छैन। त्यो पार्टी खोल्ने कुरो उहाँको नितान्त व्यक्तिगत कुरा भयो। रह्यो के भने विकास गर्ने कुरामा हर्क साम्पाङले राम्रो काम गरेको समर्थन गर्नुपर्छ, नराम्रा काम गरेको खण्डमा खबरदार गर्न पाउने अधिकार नागरिकलाई छ, खबरदार गर्न पनि पाउँछन्। तर यथार्थ बुझेर गर्नु पर्यो कि यथार्थ नबुझिकन गाली बेइज्जती गरेर मात्र चाहिँ भएन भन्ने हो।
अरूतिर के छ त्यो म भन्न सक्दिनँ, तर धरानको हकमा कसैले घुस माग्छ भने मोबाइलमा रेकर्ड अन गरेर गाला फुटुन्जेल झापु हान्नु, धरान उत्सवमा फुलको मालासहित सम्मानको पत्रले सम्मान समेत गर्छु भन्ने जस्ता कुराहरू पनि उहाँले भन्नुहुन्छ, लेख्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो विचार छ। यस्तो मान्छेलाई त पार्टी खोल्यो भने नि दुई तिहाइकै बहुमत ल्याउला है त्यो पार्टीले।
सुन्नुहोस् न, यस्तो हो कि त्यसो भन्दै गर्दा भ्रष्टाचार मुक्त समाज अहिलेको आवश्यकता छ। या धरानमा हर्कले गरून् या त काठमाडौँमा बालेनले गरून्, अहिलेको आवश्यकता भनेकै के हो त भन्दा भ्रष्टाचार मुक्त समाज। अहिले यो विकृति विसङ्गतिको चाहिँ बढावा नै भ्रष्टाचार हो, यसको जड नै भ्रष्टाचार हो।
त्यही त कसै, हजुर हजुर, कसैले घुस माग्यो भ्रष्टाचार गर्यो भने मोबाइल रेकर्ड गर्नु, तालपरे रेकर्ड पाउने गरी अझ गालैमा झापड हान्नु, त्यसलाई सम्मान पनि गर्छु भन्नेले हेर्नुहोस् त। भनेपछि हर्क साम्पाङले भ्रष्टाचार नराम्रो कार्य चाहिँ गर्लान् जस्तो हामीलाई लागेन है।
मलाई पनि त्यही लाग्छ, एकदमै एकदमै।
मान्छेको विचारबाट पनि बुझिन्छ है। तपाईँले पनि त्यसरी बुझ्नुहुन्छ। यो हामीले करकापमा तपाईँलाई भन्न लगाएन नि, फेरि तपाईँले आफ्नो इच्छाले बोलिरहनु भएको छ नि,
किन भन्नु पर्यो भने होइन, स्वतन्त्र विचार राखेको छु मैले, र मैले बुझेको कुरो के हो भने राम्रा कामको समर्थन, नराम्रा कामको खबरदारी, यति हो अहिलेको समाज।
बुझेरै बोलिराख्नु भएको छ। ल हुन्छ, हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।